मैले मात्र मेरो मुटु फुट्ने गरी माया गरेर पनि भएन हैन। यहाँ बत्ती छ, यहाँ के भन्छ झ्याल छ, यसरी गरिदिने अनि टक्क। कसरी पैसाको रगत आयो होला भनेर म छक्क पर्थेँ। के हो भनेर तपाईँले चिन्नुभयो भने कमेन्ट गर्नु होला। हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते। म मिलन पल फेरि पनि उपस्थित भइसकेँ भन्दा पनि आज न्यू डे नभनौँ, न्यू भिडियो मात्र आइरहेको छ। र आज विशेष गरेर एकदम जाडो बढेको छ काठमाडौँतिर। छठ सक्न बित्तिकै जाडो याम सुरु भयो अब, किन भन्दाखेरि दसैँ तिहार अनि छठ पर्व सकेपछि चाहिँ जाडो अलिकति बढ्छ नै। र अब अलिकति सजग रहनुहोला, जो सजग रहेर बस्नुहोला, अलिक तातो तातो कपडा प्रयोग गर्नुहोला है। अनि म पनि तातो कपडा भन्दा पनि चाहिँ कान ठ्याप्प छोपेर आफ्नो सुरक्षा आफै गरेर बस्नुपर्छ, बसिरहेको छु। विशेष गरेर अहिले मैले चाहिँ आज पनि खाना पकाउने कार्यक्रम गरिरहेको छु। सिठी लागिरहेको छ, दाल बसाएको छु है। र विशेष कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै धेरै सम्झेको छु, धेरै माया छ। भिडियो हेरिसकेपछि फुल वाच गर्नुहोला र त्यत्रोजनाले भिडियो हेरेर जानुहुन्छ, एकजना दुईजना जति होस्, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तपाईँहरू एक एक जोडिनु भयो भने, हेरिसकेपछि फुल वाच गरेर एक सब्सक्राइब गरिदिनु भयो भने हामी एउटा परिवार बन्नेछौँ। त्यसो हुँदाखेरि तपाईँ हामी सधैँभरि सँगै रहन पाउनेछौँ। र आज दिनभरिको काम सकेर म रुमतिर आइसकेँ र आज पानीले गर्दाखेरि त्यति ड्युटी गर्न पनि त्यति मजा भएन। हुन त मेरो आफ्नै काम हो, कसैको काम होइन, मेरो काम गरे पनि भयो नगरे पनि भयो, त्यही पनि म कामलाई चाहिँ प्राथमिकता दिन्छु। पानी पनि उम्ल्यो साथीहरू, अब तातो पानी पिउने नुनसँग टक्कसित, अनि जिउलाई तातो बनाउने हो होइन। र अरू कुरा के भन्ने साथी हो, अब जाडो सिजन सुरु भयो, घाम लाग्ने पानी पर्ने त्यस्तै हो। प्रकृतिको नियमलाई हामीले स्वीकार्नै पर्छ। जाडो लागे पनि स्वीकार्नु पर्यो, घाम लागे पनि स्वीकार्नु पर्यो, जे जे हुन्छ, जे जति हुन्छ यथावत कुराहरू हुन्छन्, यी कुरालाई हामीले स्वीकार गर्नैपर्छ। र आज चाहिँ नि अब जाडोमा चिसो समयमा तातो दाल पिउने अनि खाना सब्जी बनाइरहेको छु। त्यसपछि चाहिँ नि के भन्ने, अब बिहानको काम गरिसक्यो, दिनभरिको काम गरिसक्यो, अब साँझ परेको छ। साँझमा त अब खाना सब्जी खाने अनि चाहिँ भाँडासाँडा धुने, त्यस पछाडि आराम गर्ने न हो होइन। र अन्य धेरै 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 कुराहरू छन् मैले गर्नुपर्ने, धेरैभन्दा धेरै कुराहरू छन्। अब समय सबैको 24 घन्टा हो, तैपनि बिजी, यति बिजी भइँदैछ, बिहानभरि काम गर्ने अनि दिनभरि काम गर्ने, राति पनि कामै हो, खाना सब्जी बनाउने, अनि त्यसपछि अरू गन्थन मन्थन केही लेखपढ गर्न चाहिँ भ्याइरहेको छैन है। र के छ, कस्तो छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अब खाना सब्जी पकाउने मेरो कार्यक्रम चलिरहेको छ। आज विशेष गरेर खाना सब्जी कसरी मैले पकाउँछु भन्ने कुरा नै तपाईँलाई देखाउँछु। नौलो कुरो भने होइन, सधैँ पनि देखाइरहेको हो है, तैपनि मैले पकाउने सिस्टमहरू अलिकति भए पनि तपाईँलाई देखाउने कोसिस गर्छु। र आज रुममा आएर यसरी चट्टसित चाहिँ भाँडाहरू मोलेर बस्यो है। अनि त्यसले गर्दाखेरि हामी चाहिँ विशेष यस्तो कराईमा धेरै पकाएर खाने चलन छ। र यहाँ चाहिँ एउटा फाल्टै चिज छ कि आज साथीहरू, यो म तपाईँले देखाउँदिनँ भन्दिनँ है, यो के हो भनेर तपाईँले चिन्नुभयो भने कमेन्ट गर्नु होला। यो फाल्टै चिज छ, यो चिजलाई मजाले बनाउने हो है। यो बनाएको चाहिँ म तपाईँले देखाउँदिनँ है, त्यस पछाडि खानु पऱ्यो होइन साथीहरू। अनि आज पनि यस्तो राम्रो साग ल्याएर आएको छु है। हाम्रो अब गाउँतिर अहिले मेरो घरतिर साग टन्नै छ होला, साग अत्याधिक हामी रोप्छौँ है। र हामी अर्ग्यानिक खानाहरू गाउँमा खान्छौँ, साग हुन्छ अनि तपाईँको सिस्नो हुन्छ, अनि यति बेला खै धेरै कुराको सिजन होला, बर्खा गइसक्यो, तैपनि हाम्रोमा अहिले आलु होला गाउँमा। र काठमाडौँमा मासुभन्दा सागसब्जी महँगो भन्छ, खोइ कसो हो त्यो चाहिँ मलाई थाहा छैन होइन। र मासुभन्दा सागसब्जी महँगो भन्छ है काठमाडौँमा साथीहरू। हुन पनि त अब दिनकै किनेर खानुपर्ने हुन्छ, दिनकै दिनकै अब आफ्नो खेतीबाली हुँदैन, केही हुँदैन, पैसाले पनि कति पुऱ्याउनु, जति पैसा कमाए पनि 10 पट्टि पैसाको आँखा भन्थ्यो क्या पहिला चाहिँ नि। मैले गाउँघरमा घरमा भन्नुहुन्थ्यो पैसाको रगत निस्क्यो, पैसाको रगत आयो भन्नुहुन्थ्यो क्या। अनि कसरी पैसाको रगत आयो होला भनेर म छक्क पर्थेँ। तर यति बेला सम्झिँदा पैसाको रगत भनेको चाहिँ पैसाको काल अथवा पैसाको जताततै पैसा बिना हुँदैन भन्ने कुरा गर्नुभएको रहेछ।
र अब चाहिँ नि मैले दाल पकाइसकेँ। अब के गर्ने भन्दाखेरि यसमा भाँडामा फेरि कुकरमा खाना बसाएको छु। खानासाना धोइसकेँ है, चामल धोइसकेँ। त्यो चाहिँ म तपाईँले देखाउँदिनँ, मैले धोएर सकेँ नि त होइन। त्यसले गर्दाखेरि अब बसाउन बाँकी छ। म चाहिँ फेरि अर्कै तरिकाले बाल्छु कि, यसरी चुलो पनि बाल्ने सिस्टम पनि फरक छ मेरो त साथीहरू है। टक्क यसरी गरिदिने अनि टक्क बसाउने, यसरी बसाएपछि कुकरमा पाकेको खाना चाहिँ मिठो कि, खाना एकदम मिठो हुन्छ। तर के हुँदो रहेछ भने कुकरमा पकाएको चाहिँ खाना चाहिँ मिठो हुन्छ, तर अर्को कुरो के हुन्छ भने विज्ञहरूको भनाइअनुसार चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। विज्ञहरूको भनाइअनुसार चाहिँ अलिक स्वस्थ भइँदैन अरे भनेर भन्दो रहेछ। तर पनि हामी चाहिँ अहिले कहिले भाँडामा खान्छौँ यसरी, कहिले तपाईँको यो के भन्छ यी पित्तले भाँडा पनि मैले ल्याएको छु होइन, कहिले यसमा खान्छौँ। यसमा पनि अत्यन्तै मिठो चाहिँ हुन्छ, तर अलिक ढिलो पाक्ने होइन, त्यस्तै छ साथीहरू। त्यसले गर्दाखेरि मैले यसरी अब खाना बसाइयो, पानी पनि पाको, दाल पनि पाको, अब मात्र एउटा चिज बाँकी। दाल अत्यन्तै मिठो छ है साथीहरू, अत्यन्तै मिठो। म त सानैबाट घरैबाट खाना सब्जी बनाउन सिकेको मान्छे हो। देश परदेश धेरै गइयो, त्यसो हुँदा पनि चाहिँ जानियो होइन, सबै कुरा जान्न जरुरी रहेछ छोरा मान्छे भएर पनि। त्यसो हुँदाखेरि चाहिँ आफूलाई सहज हुँदो रहेछ। रुमको हालत पनि हेरौँ है साथी हो, सानो रुम भएपछि सबै कुरा यहीँ भएपछि चाहिँ म्यानेज मिलाउन पनि अत्यन्तै गाह्रो क्या, जति बनाए जति गरे पनि नहुने। ल यस्तै यस्तै छ मैले गर्ने कार्यहरू, डेली भ्लग यस्तै हो। अब अरू के भन्ने, भ्लग बनाउन पनि भ्याएको छैन, खासै समय नमिलेर हो मैले त्यस्तो क्वालिटी भएको भिडियो चाहिँ ल्याउन पाएको छैन। अब यसरी काम बारफार गरिएको छ आज चाहिँ। म खाना सब्जी बनाउने रुममा त अब भनौँ न हामी यसरी बस्न चाहिँ धेरैजनै बस्छौँ, कहिले एक्लै भइन्छ कहिले सबै भइन्छ। अनि आज यसरी उसको पालो चाहिँ अलिअलि कपडाहरू धुने, मैले खानासाना बनाएँ होइन, आफ्नो आफ्नो पालो छ। अघि सुनेछ यता पनि हेरिरहेछ, झमक्क परेको छ है साथी, झमक्क रात पऱ्यो। अरू कुरा के देखाउँ र अब निहाल्ने भनेको यस्तै हो। परतिर आकाश हेरौँ, आकाश यस्तो छ। अनि यो पल्लो घर हो, यो पल्लो घरमा जतिवटा झ्याल देखिएको छ नि त्यो सबै रुममा मान्छे बस्ने हो कि। काठमाडौँमा एउटा घरमा यति धेरै मान्छेहरू बस्छन् नि त्यो भन्नै सकिँदैन। र मैले मेरो बाँसुरी नबजाएको नछुएको पनि धेरै भयो साथीहरू। मेरो भिडियोमा अगाडि अगाडि हेर्नुभयो भने मैले बाँसुरी बजाएकोहरू पनि धेरै लगाएको छु, बाँसुरी बजाउन पनि सिकाएको छु। केही कारणवशले मैले त्यसलाई थाँती राखेर अरू अरू भिडियो मात्र मैले देखाइरहेको छु, किन भन्दाखेरि बाँसुरी सिकाउनु बजाउनु अत्यन्तै गाह्रो पनि छ होइन। त्यसले गर्दाखेरि बाँसुरीलाई आफ्नै तरिकाले कहिले कहिले म रमाइलो गर्छु, कहिले कहिले चाहिँ रमाइलो गर्नै पर्ने हुन्छ। अनि सामानहरू यस्तै धेरै धेरै सामान भयो कि यहाँ कोठामा। अब यो सामानहरू पनि मैले घटाउनु पर्नेछ, ओढ्ने ओछ्याउने यति यो धेरै छ कि अब रुम जब रुम बसिन्जेल ठिक हुन्छ, रुम सरेर गइयो भने रुम सर्दा यति झ्याउ हुन्छ, यति झ्याउ हुन्छ है। अब जाडो छ आज, पानी पिउनु पर्ला साथीहरू। पानी पियो भने स्वास्थ्यलाई पनि राम्रो, धेरैभन्दा धेरै पानी पिउनु राम्रो रहेछ है। पानी अति आवश्यक कुरा हो किडनीलाई पनि चाहिँ, जुन हाम्रो किडनीलाई पनि चाहिँ पानीले स्वस्थ राख्न धेरै मद्दत गर्छ होइन। अनि अर्को कुरा भनेको हाम्रो शरीरमा जुन हाम्रो रगत बन्नको लागि पनि चाहिँ पानी, आओ कति गरम यार, पोखेर झर्छ कि क्या हो। पानी पियो भने चाहिँ स्वस्थ हुन सकिन्छ। दिनमा आफ्नो वेट अनुसारको पानी खानुपर्ने रहेछ, तर मलाई बेलुका चाहिँ अल्छी लाग्छ कि, अल्छी बाहिर टोइलेट कुद्या कुदे निस्किया निस्किया गर्नुपर्ने है पानी पिएपछि। तर पानी जति पियो जति चाहिँ हामी चाहिँ पिसाब फेरिन्छ उति नै स्वस्थ भइँदो रहेछ कि, बेकारको कुराहरू चाहिँ बाहिर जान्छ अरे। तर बेलुका सुतिसकेपछि चाहिँ उठ्न अल्छी लाग्ने क्या, अल्छी लाग्ने, पानी पिउनु पर्यो। तातो तातो चिसो समय छ, तातो पानी खाइदिने हो।
के गर्नु साथी हो, यस्तै हो। अनि अर्को कुरा नि, भ्लग बनाउन भिडियो बनाउन पनि चाहिँ समय चाहिन्छ क्या साथीहरू। अहिले त्यस्तो मसँग खासै समय छैन। अब मैले भनिहालेँ नि, बिहान उठेर पनि चाहिँ यो खाना राम्रो है, फेरि यो बिरेनुन खाना एकदमै राम्रो है स्वास्थ्यको हिसाबले पनि। बिहान उठेर पनि अब धेरै काम हुन्छ यताउता, यसो गर उसो गर, अनि त्यस पछाडि बिहान उठेपछि तपाईँको कहिले खाना बनाउनु पर्ने हुन्छ, कहिले कहाँ सामानहरू के खोज्नु के लिनु दगाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि दिउँसो अब पैसा कमाउनु हिँड्नै पऱ्यो होइन, काम गर्नै पऱ्यो। अनि हुन चाहिँ पैसा सब थोक होइन, केही चाहिँ हो, तर पैसा पनि चाहिने रहेछ जिन्दगीमा। पहिला पैसा कमाइयो, पैसाले बचाउन सकिएन। अनि त्यसो हुँदाखेरि यति बेला दुःख पाइँदैछ साथीहरू। हुन त एउटा सपनाले गर्दा काठमाडौँसम्म आएको, मलाई गाउँमै घरमै बसे पनि केही फरक पर्दैन। जग्गा जमिन टन्नै छँदैछ, अनि त्यो जग्गा जमिनमा खेतीबाली गऱ्यो, यसो उसो गऱ्यो, गाई बस्तु पाल्यो, बस्यो। तर एउटा विशेष भनेको अध्ययनको कारणले म बजार निस्केको हो क्या। धेरै कुराहरू अध्ययन गरिसकेको छु, केही कुरा बाँकी छ, त्यही सङ्घर्षको फेसले बाहिर निस्केको हो। अनि अर्को कुरा नि, तपाईँहरू जति भिडियो हेर्नुहुन्छ नि, सबैले यो फ्रीमा होइन। अनि अर्को कुरा, तपाईँ हामी भिडियो जति पनि हेर्न आउनुहुन्छ, जति सब्सक्राइब गरेर जोडिनु भएको छ, हामी परिवार हो नि त, एउटा दुःख सुख बाँड्ने, अनि मेरो कुरा तपाईँले सुनिदिने, अनि तपाईँले चाहिँ नै लागेको कुरा प्रतिक्रिया कमेन्टमा जनाउन सक्नुहुन्छ। हामी सबै परिवार हो होइन, जतिले हेर्नुहुन्छ, जतिले मेरो भिडियो हेर्नुहुन्छ, एकजना होस् दुईजना होस्, त्यो मेरो परिवार हो क्या। तर मलाई यस्तो सोच छ कि राम्रो क्वालिटीको भिडियो ल्याउन सकेको छैन। यो वर्ल्डमा एक दिन म पनि यस्तो मान्छे हुनु छ, यो संसारमा यस्तो मान्छे हुनु छ है, सोचाइ छ, कुनै दिन पुगिन्छ होला। अनि अर्को कुरा, बाटोतिर यसरी भिडियो बनाएर हेर्दाखेरि भ्लगर आयो, भ्लगर भ्लगर भ्लगर, अहिले सबैभन्दा धेरै चाहिँ केटाकेटीहरू क्या झुमिन्छन्, आउँछन् क्या, यस्तो खुसी लाग्छ नि त्यति बेला। हुन चाहिँ म त्यस्तो चर्चित भ्लगर न होइन, चर्चित युट्युबर पनि होइन, एउटा सिकारु मान्छे हो। यसो मेरो रमाइलोको लागि भिडियो बनाउँछु। तर बाटोमा जुन चाहिँ यो मैले समय रहेको यो स्ट्यान्ड बोकेर हिँड्छु, अनि यो मोबाइल चाहिँ बोकेर भिडियो बनाउँदै हिँडेपछि भ्लगर आयो भनेर झुमिन्छन् कि धेरै मान्छेहरू। अनि आफूले पनि खुसी लाग्छ नि त, रमाइलो लाग्छ नि त होइन। अनि त्यसले गर्दाखेरि भ्लग भनेपछि सबैले मन पराउँदो रहेछ। फेरि केटाकेटीले फेरि अति छिटो थाहा पाउने क्या भ्लग भनेपछि, सानो सानो बच्चा 8 वर्ष 13 वर्ष 9 10 वर्ष 15 वर्षदेखि मुनिको केटाकेटीहरूलाई अत्यन्तै मनपर्ने क्या। हुन त सबैले मनपर्छ होला, त्यो उमेरको बच्चा बच्चीले चाहिँ मलाई धेरै चाहिँ खेदो गरेको बाटोमा मैले देखेँ। अनि त्यसले गर्दाखेरि अरू अब त्यस्तै हो, अब गफ त गर्नु होला नि, अरू के भन्ने, अरू के देखाउने। अब कोठामा छु, कोठामा बसेको छु, यसो गर्नु भएन होला होइन। यहाँ बत्ती छ, यहाँ के भन्छ झ्याल छ, अनि यहाँ ढोका छ, यही त होला नि देखाउने, अब अरू के देखाउने होइन। अनि त्यस्तै हो, एक बारको जिन्दगीमा कहीँ कतै कतै कहीँ पुग्नुपर्ने, हिँड्नुपर्ने, डुल्नुपर्ने। गाउँ छोडेर म काठमाडौँ आएको छु, कति नेपालदेखि बाहिर जानुभएको छ, यो आफ्नो आफ्नो बाध्यता हो। कमाउनको लागि बाहिर जानुपर्छ, केही गर्नको लागि बाहिर निस्किनु पर्यो। घरमा बाउ बुवा मम्मीसँग परिवारसँग बसेर मात्र पनि नहुने रहेछ नि त। जिन्दगीमा केही न केही गर्नको लागि बाहिर निस्किनै पर्छ, निस्किनै पर्छ क्या। अब म यति निस्केपछि धेरै कुराहरू मैले सिकेको छु। घरमा कस्तो हुन्छ, परदेशमा कस्तो हुन्छ, दुःख सुख कस्तो हुन्छ, साथीसङ्गी कस्ता कस्ता हुन्छन् होइन। साथीसङ्गी त इत्यादि भेटिन्छन्, भेट्छौँ, कोसँग कस्तो सङ्गत गर्ने होइन, के गर्ने भन्ने कुराहरू, यथावत कुराहरू, किताबमा नलेखिएका नलेखिएका कुराहरू चाहिँ जिन्दगीमा सिकाउँदो रहेछ, जिन्दगीको गोरेटोमा भेटिँदो रहेछ, जीवनमा भेटिँदो रहेछ, सङ्घर्षमा भेटिँदो रहेछ क्या। किताबले फाल्टै कुरा सिकायो, भोगाइले अर्कै कुरा सिकाइदियो कि। अनि त्यसले गर्दाखेरि सबैले मुटु फुट्ने गरी माया छ, सम्झना छ है। अरू कुरा के भन्नु, मैले मात्र मेरो मुटु फुट्ने गरी माया गरेर पनि भएन, दुईतर्फी हुनु पर्यो कि। One side love is always dangerous भन्छ नि, एकतर्फी माया सधैँ खतरा। त्यही भएर माया भनेको एकतर्फी होइन, दुवैतर्फी हुनु पर्यो क्या। तपाईँहरूबाट पनि हुनु पर्यो नि त।
ल धेरै गफ हो होला साथीहरू, मैले खानपिन बनाइरहेको छु। त्यही हो, अब मेरो यता सिटी लाग्न आँटिसक्यो। आहा, खाना पनि पाक्ला जस्तो भयो। तर यो के हो, जहिले खाना पकाएपछि चाहिँ यो अलिकति पुरानो कुकर भएपछि चाहिँ पोखिँदो रहेछ क्या। जति पुछ्यो जति उ गर्यो उति पोखिने। कहिले कहिले यसरी तपाईँहरूसँग गफ गर्दा गर्दै खाना डढेर जान्छ, कहिले तरकारी डढेर जान्छ, कहिले पानी उम्ली जान्छ, त्यस्तै त्यस्तै हो। अब भन्दै भन्दै म छुटिन चाहन्छु। हस्त नमस्ते बाबा, I love you all.